उखेलेर फाल्नुपर्छ, उखेलेर फाल्यो भने पुलिस आएर पक्रेर जेल हाल्छ कि भनेर। अहिले त पुलिस पनि आउँदैन, रेन्जर र आर्मी आउँछन् पक्रिन, ठुलै अपराध गरे जस्तो। यो देशमा यस्तो कानुन बनाउन आवश्यक छ, एउटा रुख काट्ने दुईटा रुख लगाउने कानुन बनाएर काठको खरिद र बिक्री गर्नुपर्छ। यहाँ देख्नु भएन, अगाडि हेर्नु, यो कहाँ दिपा लगाएको छु, यी फलामका डन्डी हेर्नुहोस् त, डङ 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 हालेका छन् अघिदेखि हाम्रो साथीहरूले। यो जुन फलाम, जुन यो आयो एल्मुनियम फलाम छ, एक डन्डी बराबर कति पर्छ? यदि काठ सस्तो भइदिए भए कसैले यो फलाम खोज्थ्यो? यो फलाम किन्नुपर्ने आवश्यकता थियो? 1 2 3 4 5 6 7 8 9वटा रहेछन्। 9वटा डन्डी एउटाको कति पर्छ मूल्य? थाहा छ तपाईँलाई कति पर्छ एउटाको? एउटाको मिनिमम 10,000, 8, 9, 10,000 पर्छ। 9वटा छ भने 90,000देखि 1 लाख पर्यो करिब करिब 10,000का दरले भने पनि। अब यो 10 लाख पैसा कहाँ गयो? भारतमा गयो। किनकि यो फलाम त नेपालमा बन्दैन, भारतमा बन्ने हो। यो पैसा भारतमा गयो अनि हामी गरिब भयौँ। यो फलाम प्रयोग नगरेर यी 9वटा तपाईँको काठका डन्डी प्रयोग गर्ने भइदिए भए त्यो 1 लाख रुपैयाँ नेपालमा बस्थ्यो, दुईजनाको परिवारको पेट पालिन्थ्यो, रोजगारी यसरी सिर्जना हुन्छ, यसरी गर्ने हो। अर्को कुरा, जडीबुटी उत्पादन हुन्छ। जडीबुटी बेच्यो भने त कहिलेकाहीँ कस्तो लाग्छ भने, त्यो बेला बेला पत्रिकामा हेर्छु क्या, एर्सा गुम्बा पक्रिँदै पक्रियो, टिम्मुर बेच्दा बेच्दै पक्रियो। अनि नेपाल पुलिसको बिचरा त्यो सही साहबहरू, त्यो पक्रिने इन्सपेक्टर साहबहरू, ए मैले त पक्रेँ कुन दिन फुरी लाग्ला भनेर बस्छन्। भोलि त्यो बढुवा हुँदाखेरि यतिजना तपाईँको जडीबुटी बेच्ने पक्रे, त्यही भएर मेरो बढुवा गरी पाऊँ भनेर सर्टिफिकेट बनाउँछन्। अब जडीबुटी बेच्नेलाई खुलम खुला बेच्ने, ड्रग्स बेच्नेलाई कानुनी रूपमा कटघरामा उभ्याउने कानुन बनाउन बल्ल यो देशमा तपाईँको नीति बन्छ। अब देशमा भएको जडीबुटी पनि बेच्न नपाइने, काठ पनि बेच्न नपाइने। अब हेर्नु न, राजस्थानको मार्बल यहाँ ल्या होलान् कोही धनी मान्छेले होइन, यो दिपालको बजारमा पनि हाल्या होलान्, ट्वाक्क मार्बल हालिहाल्छन् साथीहरू होइन, चट्ट मार्बल हाल्ने। हेर्नुहोस्, राजस्थानको मार्बल दिपायलमा ल्याएर बेच्ने मान्छे व्यापारी रे, अनि दिपायलमा भएको राम्रो राम्रो ढुङ्गा निकालेर बेच्ने मान्छे चोर गुन्डा तस्कर भनेर प्रहरीले पक्राउ गरेको छ कि छैन? छ या छैन? अब यस्तो कानुन बनाउनु पर्छ, भारतीय मार्बल बन्द गर्ने, यहीँ दिपायलका ढुङ्गा प्रयोग गर्ने कानुन बनायो भने मात्र तपाईँको यो देशको उन्नति र विकास हुन्छ, होइन भने विकास हुँदैन। अर्को सुन्नु भएको छ, तपाईँहरूको पनि आउँदा होलान् बेला बेला सिडिओ साहबहरू, दिपायलका पत्रकारहरू कहाँ हुनुहुन्छ, यसो फोन गर्छन् पहिल्यै, पत्रकार ज्यू आउनु पर्यो, आज हामी एउटा छाप्पा हान्न जाँदैछौँ भन्छन्। पत्रकार पनि झसङ्ग हुन्छन्, बाबा आज सिडिओ साहबले के के छापा हान्न थाले। गयो, आएको पहिलो दिन भए हुँदैन, प्रहरी प्रमुखलाई लाने, आफू बस्ने, दुईजना पत्रकार लाने, टक्क क्यामेरा बोक्ने, उनीहरूको दोष होइन, कानुनको दोषको कुरा गर्दैछु म। टक्क जाने, यसो सुँग्ने, कता कता लोकल मदिरा बन्दैछ त्यहीँ गएर ब्ल्याङ्की ब्ल्याङ लात्तेले हानेर ढालेर फोटो खिचेर भोलिपल्ट ठुल्ठुला नेपालका पत्रिकाको कभर पेजमा लाग्छ कि कालापानी र नालापानीको युद्ध नै जितेछन् क्या यिनीहरूले। बडङ्का बडङ तपाईँको नेपालको मदिरा पोख्ने, अनि बेलुकापल्टि त्यही सिडिओ कार्यालयको अगाडि नै तपाईँको विदेशी रक्सी बेच्नेहरूलाई खुलम खुला भाइ के छ नमस्कार तिमी व्यापारी भन्ने देशको कानुनमा हुर्केका छौँ। विदेशी रक्सीलाई बन्द गरी नेपाली रक्सी लागू बनाउने कानुन बनाउँ बल्ल यो देशमा रोजगारी सिर्जना हुन्छ। यो देशमा धेरै कुरा परिवर्तन गर्नुहोस्। तपाईँलाई लाग्छ यो देश कसले बिगारेको? तपाईँलाई लाग्छ होला यो देश गाउँका किसानले बिगारेका हुन्, लाग्छ होला। के भन्छन् थाहा छ? नेताहरू पढे लेखेका छैनन् भन्छ। ल भनौँ त, एकजना केपी शर्मा ओली बाहेक सबै नेता पढे लेखेका छन् यो देशमा, छैनन्? प्रचण्ड जमानामा ग्रेजुएट गरे हुन्, शेरबहादुर देउवा पनि ग्रेजुएट गरे हुन्। कति डाक्टर साहब छन्, कति पिएचडी धारी छन्, कति मिएचडी धारी छन्, सबका सब पढेका छन्, एक दुईजना बाहेक। नेता पढेका छैन कसले भन्यो? तर पढेका होइन कि सडेका छन्, समस्या त्यहाँनिर हो। आज हेर्नुहोस् त, यो अगाडिको यो दिपायलको बाटो पिच गर्दाखेरि, यो पिच गर्दाखेरि यो पिच गुणस्तरीय छैन, यो पिच गतिलो छैन, यो राम्रो छैन भनेर सबभन्दा पहिला त्यो कुरा कसलाई थाहा हुन्छ? म सोधे कसलाई थाहा हुन्छ भन्नु त?
कसलाई थाहा हुन्छ? जवाब पनि थाहा छैन। कसलाई थाहा हुन्छ? पहिल्यै न त्यो पिच गर्दा गर्दै कसलाई थाहा हुन्छ? इन्जिनियरलाई थाहा हुन्छ। त्यही सडकमा काम गर्ने इन्जिनियरलाई के थाहा हुन्छ भने यो पिचले यति महिना यति वर्षभन्दा बढी काम गर्दैन, यो क्वालिटी हीन छ, यो गुणस्तरीय हीन छ, यसले भोलि यहाँको विकास गर्दैन भन्ने पहिलो कुरा त्यो इन्जिनियरलाई थाहा हुन्छ। तर त्यो इन्जिनियर चुप पलाएर बस्छ, किनकि त्यो पढेलेखा मान्छे हो नि त। अनि सबभन्दा बढी पहिला घुस उसैले खान्छ, अनि घुस खाएर गुणस्तरीय हीन सडकलाई गुणस्तरयुक्त छ भनेर सर्टिफिकेट दिएर त्यसलाई पिच गराएको सर्टिफिकेट दिएर राज्यको सम्पत्तिमाथि दोहन गर्न लगाउँछ। अनि तपाईँ के गर्नुहुन्छ थाहा छ? गाउँमा आयो भने बाबु के भने इन्जिनियर हो, किसानलाई छोरी दिनुहुन्न, इन्जिनियर साहब आउनुभयो माला लाउने, खाला लाउने, अनि तपाईँको उसैलाई छोरी दिएर पठाउने। गाउँमा जो सबभन्दा प्रतिष्ठित व्यक्ति छ त्यसैले यो देशको बर्बादतिर धकेलिरहेको छ भन्ने कुरा। यहाँ खेतमा काम गर्ने किसानले यो देश बिगार्छ? किसानले त खेतीपाती उब्जना गरेर आफ्नो पनि पेट भर्छ, अर्काको पनि पेट भर्न दिन्छ। किसान भगवान हो। कोही मजदुरी गर्नेले देश बिगारेको छ? उसले आफ्नो रगत र पसिना एक एक गरेर आफ्नो श्रमको ज्याला लगेको छ। कोही गाडी चलाउने त्यो ड्राइभर दाईहरूले देश बिगारेको छ? जसले रात दिन पसिना गरी ड्राइभर गर्छ। नेपालको कुनै तपाईँको जागिर खाने तपाईँको तल्लो दर्जाको कर्मचारीले देश बिगारेको छ? हाकिमको आदेश मान्दै आफ्नो ज्यानलाई बलिदान दिएर उभिएका छन्। देश कसले बिगारेको छ? जो गाउँमा म ठुलो बडो हुँ, जो म सबैभन्दा बढी घोकन्ते बहादुर हुँ भनेर फुर्ती लगाउँछ, त्यही डम्नाले यो देश बिगारेको छ। यिनको अन्त्य गर्न आवश्यक छ। अर्को कुरा, शिक्षा कस्तो छ सुन्नु त। A square plus B square plus 2ab sin A plus sin B equals to 1। हामीले बिचरा रट्दा रट्दा दिमाग खराब भयो, रट्टे छ रट्टे छ। त्यो 8 क्लास कि कति क्लासमा सुरु हुन्छ त्यो अप्सनल म्याथ भन्ने, पढेको पढै पढेको पढै, कहाँ पाइथागोरस सिद्धान्त के भने घक्काको घक्काई, पढ्यो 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 पढ्यो, ब्याचलर गर्यो, डिग्री गर्यो। अनि म त्यो खोज्छु के त्यो अब इन्जिनियर पढ्नेलाई काम लाग्ला है, म त्यो नलाग्दिनँ भन्दिनँ, तर नेपालका सबै विद्यार्थीलाई पढाउँछ त्यो, थाहा छ? अब त्यो कहाँ लाग्दो रहेछ? यो sine A plus sine B equals to 1 ले खाना पकाउन सिकाउँछ कि कतै तपाईँको आएर फर्निचरमा काम गर्न सिकाउँछ कि मेरो कपडा धुन सिकाउँछ कि यसले मेरो जीवनको यो कहाँ लागु हुन्छ भनेर खोज्यो भने कहीँ पनि लागु हुँदैन। अनि डफर शिक्षा पढायो, छोराछोरीलाई बेकुफ बनायो। अनि आज यो देशमा सबभन्दा बढी बेरोजगार डिग्री गरेका मान्छे छन्, 8 क्लास फेल भएका मान्छे आज बेरोजगार छैनन् एउटा सुन्नु। किनकि यो शिक्षालाई परिवर्तन गर्न आवश्यक छ। संसारमा शिक्षा दुई प्रकारको हुन्छ, विश्वभरि शिक्षा जम्मा दुई प्रकारको हुन्छ। एउटा आध्यात्मिक शिक्षा हुन्छ। आध्यात्मिक शिक्षा भनेको हामी मान्छे पनि त दाल र भात खान्छ, पशुले पनि त घाँस खान्छ। पशुले के गर्छ? उसको चेतना हुँदैन, मान्छेमा चेतना हुन्छ। हामीले दाईलाई दाई, दिदीलाई दिदी, आमालाई आमा, भगवानलाई भगवान, ठुलालाई सत्कार आदर, सानालाई सम्मान गर्न सिकाउने भनेको आध्यात्मिक शिक्षाले। एक हिसाबले भन्ने हो भने हामी पशुलाई मान्छे बनाउने, चेतनशील प्राणी बनाउने शिक्षा आध्यात्मिक शिक्षा हो। अर्को एउटा शिक्षा हुन्छ वैज्ञानिक शिक्षा। वैज्ञानिक शिक्षा भने मैले बोले यो माइक बनाउने, अगाडिको क्यामेरा बनाउने, यी फलामका डन्डी बनाउने, बाटो बनाउने, सडक बनाउने, घर बनाउने, यो किसिमको शिक्षा हुन्छ। फर्निचर बनाउने, कृषि गर्ने, एउटा त्यो वैज्ञानिक शिक्षा हुन्छ। संसारभरि विश्वका धेरै देशमा यो दुईवटा शिक्षाभन्दा अर्को शिक्षा लागू नै हुँदैन। तर हाम्रो देशमा त्यो न त यो आध्यात्मिक शिक्षा हो, न त यो वैज्ञानिक शिक्षा हो, सिर्फ बेकुफ बनाउने, उल्लु बनाउने, आफूले आफूलाई बाबुराम भट्टराई जस्तै बनाउने बाहेक यो शिक्षाको अरू केही कामै छैन। यो शिक्षालाई परिवर्तन नगरे यो देश विकास हुँदैन। आज यो देशमा अहिले पनि हेर्नुहोस् त, कस्तो अचम्मको देश हेर्नुहोस् त, कस्तो पद्धति। यहाँ सुन्नु, 5 वर्षको बच्चा हुन्छ स्कुलमा भर्ना गरिदिनु पर्ने, अनि चर्को चर्को पैसा लगेर तिरिदिनु पर्ने। त्यो बच्चा 25 वर्षको लाठेबहादुर हुँदासम्म पनि पढाइराख्नु पर्ने। 27 वर्षको हुँदाखेरि भेट्छु क्या कहिलेकाहीँ काठमाडौँको किर्तिपुरतिर हाम्रा दाईहरू भन्छु, कहिलेकाहीँ 35 वर्ष पनि हुन्छन्, भर्खर भर्खर कलेज डिग्री पढ्दै हुन्छन्। अनि के भन्छन्, तर बाबुआमाले पैसा पठाएर 27 वर्षसम्म 25 वर्षसम्म बिचरा त्यो बाबुआमाको पैसामा पालिएको हुन्छ। अझ डिग्री पढेको धाक पनि हान्छ फेरि त्यसले, बुझ्नुभयो? अनि बिचरा त्यो दिमागमा नयाँ कुरो सिक्ने केही पनि हुँदैन। त्यही A square plus B square plus 2ab sine A plus sine B equals to 1 के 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 पढाउने, जीवनमा कहीँ पनि लागु हुँदैन त्यो शिक्षा। अनि 25-27 वर्षको हुँदासम्म यो दिमाग बुढो भइसकेको हुन्छ, दिमागले नयाँ कुरा सिक्न केही पनि बाँकी हुँदैन। अनि स्कुलबाट निकाल्यो, आयो बाहिर, जागिर छैन, केही सिकेको भए पो जागिर हुन्छ त, कि सिकेकै छैन त के को जागिर खानु? अनि केही पनि हुँदैन। अनि यसो ढुङ्गा समाउने, अनि मार्क्सवादी बन्ने, लेनिनवादी बन्ने, गगन दाई ढुङ्गा हान्न जाउँ भनेर ढुङ्गा हान्ने, अनि नेता बन्ने, अनि गाउँमा आएर देशलाई बर्बाद पार्ने। यो किसिमको शिक्षाले आज देश बर्बाद गर्यो। तपाईँलाई लाग्दैन तपाईँका गाउँका नेताहरू सबै कुनै न कुनै जमाना काठमाडौँमा ढुङ्गा हान्थे? सरकारी टिचरहरू कस्ता छन् थाहा छ यो देशमा? आहा, कति आनन्द छ सरकारी टिचरलाई। मलाई त कहिलेकाहीँ के लाग्छ भने सबै मान्छे सरकारी टिचर भइदिए भए जस्तो लाग्छ। हेर्नुहोस् त, चट्ट पार्टीको झोला बोक्ने, टक्क भएर नेता आउँछ, टक्क पढाउन छोडेर चाबी लाएर जाने, अनि आफ्नो घर ठुलो हाल्ने, स्कुल चाहिँ फोहोर बनाउने, होइन? अनि बच्चाहरूको सिकान पनि लास्टै फोहोर बनाउने, अनि अर्काका छोराछोरीलाई पढाउँछु भनेर हुप हुप गर्ने यस्तो लट्ठी लगेर आफ्ना छोराछोरी आफूले पढाएको विश्वास नभएर अर्काको बोर्डिङ स्कुलमा हाल्ने, अर्काका छोरा सरकारीमा हाल्ने, यही किसिमको सरकारको शिक्षा नीति छ। अनि कहाँबाट देश हुन्छ? हेर्नुहोस्, अस्पतालका सरकारी अस्पतालका डाक्टर सरकारी अस्पतालमा आफू जागिर खाने, आफ्ना छोराछोरीलाई उपचार गर्दाखेरि प्राइभेटमा उपचार गराउँछ। आफै विश्वास छैन कि मैले उपचार गरेको मान्छे बाँच्छ कि बाँच्दैन भनेर। अनि नेता कस्ता, आहा कति रमाइलो है, छोराछोरी सबै विदेश पठाउने, एकजना नेता नेताका शीर्ष नेताका छोराछोरी नेपालमै छैन। अनि आफू चाहिँ यो देश विकास गर्छौँ, मुलुक विकास गर्छौँ, भोलि आउने युवाको भविष्य बनाउँछु भन्दै यस्तै मञ्च अगाडि उभिने, आश्चर्य हल्लिने, तल कार्यकर्ता ताली पड्काउने। यदि यो देश बनाउन सक्ने उसमा यदि विश्वास थियो भने आफ्ना छोराछोरीलाई यो देशमा राख्थ्यो, किन विदेश पठाउँथ्यो? अझ त्यसैलाई तपाईँले भोट हाल्नु पर्ने। बुझ्नुभयो? यस्तो किसिमको व्यवस्था छ। अनि यो व्यवस्थाले आज यो देशलाई परिवर्तन गर्नुपर्छ भनेर हामी आएको। हेर्नुहोस्, जसले आफूले उभिएको धरतीमा विश्वास हुँदैन कि यो धरती भत्किन्छ कि यो धरती रहन्छ भन्नेले विश्व र पृथ्वी र दुनियाँको कुरा गर्न सुहाउँदैन। यी नेताहरूले, अहिलेका नेताहरूले देश विकास गर्ने भए म अरू केही भन्दिनँ, 10 औँला जोडेर बिन्ती गर्छौँ, तिम्रा छोराछोरीलाई ल्याएर नेपालको सरकारी स्कुलमा पढाऊ, तिम्रा छोरा र श्रीमतीलाई ल्याएर नेपालको सरकारी अस्पतालमा उपचार गराऊ, यति गराएर देखायो भने भोट हामी तिमीहरूलाई हाल्छौँ, हामी भोटै माग्न जाँदैनौँ। आफैलाई आफै विश्वास छैन यिनीहरूलाई। आज देशको अवस्था यति जर्जर छ। हेर्नुहोस् त हाम्रो अवस्था कस्तो आनन्दको छ, हेर्नु त, चट्ट पारेर गयो बिचरा हाम्रा केटाकेटी भाइहरू हुन्छ यहाँ, मेरो उमेरका साथीहरू लक्का जवान छन्, कसैले बिहे गर्यो होला, कोही बिहे गर्न बाँकी छ होला, गयो अर्काकी छोरीलाई हेऱ्यो, टक्क पारेर बिहे गर्यो, ल्याएर 2 दिन भएको हुँदैन श्रीमती गराउन थाल्छ, खाने र पिने त केही छैन। पहिलो दिन त खुब रमाउँछ, बिहेको दिनमा त डङ डङ्गी नाचेर हिँड्छ। बिहे आएको 2-3 महिना 15-20 दिन भए हुँदैन श्रीमती घर कराउन थाल्छ, भर्खर भर्खर ल्याएकी नयाँ नयाँ दुलही, के खाने, मुख धुने साबुन किन्ने पैसा पनि छैन भन्छ। अनि के गर्ने त्यतिखेर? यसो हेरो रोजगारी छैन, साराका सारा फ्याक्ट्री त बन्द गरिसक्यो यो देशमा। फ्याक्ट्री एउटा मात्रै छ, कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री यो देशमा, कार्यकर्ता जति पनि त छैन। अनि के गर्ने? बिचरा त्यो श्रीमतीलाई थनथन र थाङथाङ पार्दै हातमा पासपोर्ट बोकेर, अझ ऋण खोजेर, अर्काको ऋण खोजेर, छिमेकीसँग ऋण काटेर बिचरा कुवेत जाने कि साउदी अरब जाने, त्यहाँ जाने, श्रीमतीसँग एक रात 2 रात 3 रात 15-20 दिन राम्रोसँग बिताउन नपाउने। अनि बिचरा एक फेरि नेपाल आउँछ, आएर छोरो जन्माउँछ, फेरि विदेश जान्छ, आउँदाखेरि छोरोले बाउलाई चिन्दैन, यो हाम्रो बाउ हो कि काका हो भन्छ। यस्तो अवस्थामा पनि अझै तपाईँहरूले यी नेताहरूलाई भोट हाल्नु भनेको म फेरि पनि भन्छु, तपाईँहरूको आफ्नै आमाको रगत खानु बराबर हो भनेर म यसलाई सुधार्न सकिन्छ। कसरी सुधार्ने भने म तपाईँलाई आज डोटीमा 3-4 वटा कुरा भन्न आएको। यहाँ दिदीबहिनीहरूले अलिकति त्यो कुरा नबुझ्या पनि हुनुहुन्छ होला, म अलिकति अर्थतन्त्रको कुरा गरिरहेको छु।
हेर्नुहोस्, यो देशमा अहिले 42 अर्बको धान भारतबाट किन्यौँ हामीले, 25 अर्बको तरकारी किन्यौँ, 1 खर्ब 82 अर्बको डिजेल र पेट्रोल किन्यौँ, झन्डै 2 खर्ब 88 अर्बको त लगाउने कपडा किनेका छौँ विदेशबाट। हुँदा हुँदा हिजो त केसम्म भयो भने गङ्गटा हुन्छ नि, त्यो गङ्गटा भनेको खेतको उसुसमा पाइन्छ, बिचरा यसले त उ गर्छ भनेर गङ्गटा फाल्छन्, त्यो गङ्गटा मात्रै 88 करोडको विदेशबाट किनेर ल्याएर खाछ नेपाली। साराका सारा सामान नेपालमा धान उत्पादन गरौँ, नेपालमा तरकारी उत्पादन गरौँ, नेपालमा तपाईँको आइसकेपछि माछा उत्पादन गरौँ, अनि तपाईँको यो देशमा माछा बेचेर, धान बेचेर, काठ बेचेर, तरकारी बेचेर हामी भारतमा माछा बेच्न सक्छौँ। A1 यही सेती नदीको यो किनार छ नि, ल सरकारले भोलिबाट लागू गरोस्, माछा खेती गर तिमीहरू मात्रै दिपायलका मान्छे, सारा किन्ने र खरिद गर्ने जिम्मा यो नगरपालिकाको भनोस्। यही सेती नदीमा एकै वर्षभित्र हरेक किसानले 1.5 लाख 2 लाख रुपैयाँ माछाबाट कमाउन सक्छ, अनि बल्ल यो देशको रोजगारी हुन्छ। हामी त्यही भएर यहाँ भन्न आएको, यो नगरपालिकामा एकपटक तपाईँले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने हामी दुईवटा काम गर्छौँ। कहाँ हुनुहुन्छ भण्डारी जी? अगाडि आउनु त, कता गइहाल्नुभयो क्या? यहाँ आउनु, यहाँ आउनु। तपाईँले अब उम्मेदवार दिइहाल्नु भएको छ, गल्ती गर्नुभयो। उहाँ उम्मेदवार हुनुहुन्छ। म उहाँलाई 3-4वटा कुरा सोध्न आएको यहाँ। तपाईँले पहिला कसम खानुभयो कि नै आमाको? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भनेर कसम खानुभयो? उहाँले खानुभयो। अब हेर्नुहोस्, तपाईँले यो नगरपालिकामा चुनाव जितेपछि गर्ने काम जम्मा दुईटा, 2 देखि 3टा, त्यहाँभन्दा बढी गर्नु पनि पर्दैन। एउटा काम के गर्ने? हरेक यो नगरपालिकाका सरकारी स्कुल चेक गर्ने। तपाईँ नगरपालिकाको अफिसमा कम जाने, विद्यार्थी जस्तै स्कुल स्कुलमा जाने। कुनै पनि टिचरलाई हाम्रो पार्टीको कार्यकर्ता पनि नबनाउने, कुनै पनि टिचर अन्य पार्टीको कार्यकर्ता बनेको भेटेर पार्टी कार्यक्रममा गएको छ, समयमा उपस्थित भएको छैन भने शिक्षा ऐन 2074 अन्तर्गत त्यसको जागिर खाने, त्यसको जमानत जफत गर्ने यहाँबाट एउटा काम त्यो गर्ने। अर्को काम के गर्ने? यहाँ सरकारले हिजो बनाइदिएछ, के बनाइदिएछ? अस्पताल पनि बनाइदिएछ, कति सजिलो। 64 प्रकारका औषधि सरकारले निशुल्क दिन्छ, आज पनि जनतालाई थाहा छैन। 64 प्रकारका औषधि सरकारले निशुल्क दिन्छ। अनि त्यहाँ जति पनि सरकारले बनाएको बिल्डिङमा 1 रुपियाँ पैसा पनि खर्च हुँदैन। तपाईँ अस्पताल चेक गर्ने, त्यहाँ डाक्टर समयमा आएको छ कि छैन, कोही डाक्टरले यसो धनगढी बस्ने अनि यहाँ काँच मिलाएको छ कि त्यो पनि चेक गर्ने, काँच मिलाएपछि त्यो बाबु साहबलाई त्यहीँको त्यहीँ पठाइदिने, यहाँ केही आवश्यकता छैन, डाक्टर अरू आउँछन् र यहाँ सेवा गर्छन्, त्यो काम गर्ने। अब अर्को कुरा, सरकारी कार्यालय सहयोगीहरू त यति दादा हुन्छन्, मैले देखाएको छु क्या, त्यो हाम्रो सफाइ गर्ने दाजुभाइहरू हुनुहुन्छ नि, डन। सरकारी अस्पताल डङ डङ गनाउने हुन्छ, भित्र छिर्न पनि सकिँदैन। तपाईँलाई एउटा भिडियो पनि हेर्न भनेर म अनुरोध गर्न आएको। सुर्खेतको पञ्चपुरीमा हामी गयौँ, अनि तपाईँ जस्तै एकजना पहिला एमालेको उसले मेयर त होइन वडा अध्यक्ष रहेछन्, के भनेछन्, म त जनताको सेवक हो हजुर भनेर नमस्कार गर्दै भोट जित्या रहेछन्। अस्पताल गएको भित्र छिर्नै नसकिने अवस्था, अनि डाक्टर हेर्न गएको डाक्टर त छैन, गर्लफ्रेन्डसँग घुम्न गएछ, भेटनरी डाक्टर राखिदिएछ त्यहाँ है। यो रियालिटी हो, अहिले पनि युट्युबमा भिडियो हेर्नु, भिडियो छ, धेरैले हेरे पनि होला यो सुर्खेतमा। अनि त्यसपछि भित्र त्यो अस्पतालको औषधि दिने ठाउँमा गएको, औषधि दिने ठाउँमा गएको के रहेछ, औषधि दिने मान्छे त को रहेछ भने त्यो त्यहाँको जो सरसफाइ कर्मचारी हो त्यो चाहिँ औषधि दिन बसेको थियो भित्र है, न फार्मेसी हो न केही, औषधिको नाम पनि थाहा छैन। 64 प्रकारका औषधि मध्ये 2 प्रकारका पनि छैन, सिटामोलसम्म प्राइभेट फार्मेसीमा लगेर बेचिरहेछ। अनि मुसाले औषधि काटेको थियो। अनि मैले भने वडा अध्यक्ष कहाँ हुनुहुन्छ भनेको, ऊ तल घरको बारदलीमा बस्नु भएको छ। गएँ सुरु सुरु, वडा अध्यक्ष नमस्कार, अँ घेरेन हो कि क्या औषधि सर? अँ हो हजुर भने। के गर्दै हुनुहुन्छ? म त बारदलीमा घाम तातिरहेको सर, अलिकति बिहान कहाँ कहाँ काममा गएको थिएँ भन्नुभयो। तपाईँले पहिला जनताको सेवा गरौँ भनेर तपाईँले चुनावमा जित्नु भएको थियो है भने, हो हजुर भन्नुभयो। ल जाउँ हेर्नु सेवा गरौँ भने उहाँलाई ल्याएर आइयो। सबभन्दा पहिला उहाँलाई त्यो सरकारी तपाईँको अस्पतालको शौचालय मजाले सफा गर्न लगाइयो, त्यसपछि भित्र सफा गराइयो। यहाँ पनि म तपाईँलाई के भन्न आएको भने सरकारी अस्पताल छिर्न नसक्ने गनाउने बनाएका हुन्छन्। तपाईँ चेक गर्ने, त्यहाँको सरकारी कर्मचारीले सरसफाइ गर्दैन भने जागिरबाट निकाल्ने अधिकार मेयरको हुन्छ। त्यो कानुन प्रयोग गरेर पनि यहाँको अस्पताल सुधार्ने। र अर्को कुरा, 1 क्लासदेखि 12 क्लाससम्म पढ्ने यो नगरपालिकाभित्र माओवादी, एमाले, काङ्ग्रेस सबैका छोराछोरीलाई हामी पार्टी भन्दैनौँ, हामीले जित्यौँ भने काङ्ग्रेस, माओवादी, एमाले सबैका छोराछोरीलाई 1 कक्षादेखि नर्सरीदेखि 12 कक्षासम्म 1 रुपैयाँ खर्च नगरिकन निशुल्क पढ्ने व्यवस्था यहीँबाट मिलाउने, त्यो मिलाउँछौँ हामी भनेर आएका छौँ। अर्को कुरा, आधारभूत स्वास्थ्य निशुल्क र गुणस्तरीय गर्ने। र अर्को कुरा उहाँलाई भन्न आएको, तपाईँले आइहाल्नु भएछ, गल्ती गर्नुभएछ। किन गल्ती गर्नुभयो भने यहाँ राजेन्द्र लिङ्गदेन पनि बडा डेन्जर हुनुहुन्छ। भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हिँड्नु भएको छ। हामीले तपाईँलाई दुईटा कुरा भनेका छौँ। एउटा कुरा, राजीनामा उम्मेदारी पत्रको साथसाथमा राजीनामा पत्र राख्नुहोस् भनेका छौँ। किन भनेको थाहा छ? अहिले उम्मेदार बनेर जित्नुहुन्छ उहाँले, भोलि जितिसकेपछि जनताको हितमा यदि उहाँले काम गर्नु भएन भने उहाँको राजीनामा पत्र मागिन्छ र उहाँलाई कारवाही गरिन्छ भनेर हामी तपाईँको यहाँका अगाडि आएका छौँ। यो प्रतिबद्धताका साथ हामी गएका छौँ। त्यही भएर भ्रष्टाचार नगर्नका लागि, यो देशको सुशासनका लागि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँ युएनमा काम गर्नुभएको छ, नेपाली सुरक्षाकर्मी भएर काम गर्नुभएको छ र उहाँले अन्याय अत्याचार गर्दिन, जनताको सेवा गर्छु भनेर आउनुभएको छ। यदि उहाँले जनताको सेवा गर्नु भएन भने सुशासन विभागको यहाँ एउटा युनिट खडा गर्छौँ र यदि उहाँले जनताको हित विरुद्ध काम गर्यो भने पार्टीले कारवाही गर्छ भनेर हामी लागेका छौँ। एकपटक उहाँलाई भोट हालिदिन हुन म तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। शिक्षाका लागि, स्वास्थ्यका लागि रोजगारी यही नगरपालिकामा उत्पादन गर्न सकिन्छ। यो हामी अहिले भाषण गरिरहेको ठाउँ छ त, यो ठाउँमा तरकारी खेती गर भन्नुहोस्, यो बाँझो नराख्नुहोस्, बिजुली ल्याउनुहोस्, तलको सेतीको पानी तानेर माथि सिँचाइ गर्नुहोस्, नगरपालिकाको बजेटले मजाले गर्न सकिन्छ। त्यही भएर यसका लागि अनुरोध गर्छु, तपाईँ बस्नुहोला। म अब नगरपालिकाको बजेट प्रस्तुत गर्न गइरहेको छु। सुन्ने हो? आवाजै आएन यार, सबै सुतेछन्। सुन्ने हो? आवाज आएन, यो जोसमा त मजै आएन। त्यो बजेट प्रस्तुत गर्न जाँदाखेरि काठमाडौँमा झोला तानातान गर्छन् नि सांसदले, खुर्सानी हानाहान, ढुङ्गा पनि हान्छन्, ब्रिफकेस च्यात्छन्, टमाटर पनि हान्दै थिए, खुर्सानीको धुलो बोकेका थिए फेरि होइन, एउटाले त छास आँखामा छर्नका लागि। त्यहाँ चाहिँ त्यस्तो नगर्नु। यो चाहिँ बजेट प्रस्तुत गरेर तपाईँलाई खानका लागि होइन कि छोटे महाराजले खाएको बजेट प्रस्तुत गर्न आएको यहाँ, बुझ्नुभयो? सुन्न तयार हो? आवाज आएन, तयार हो? पहिला म सुनाउन गइरहेको छु तपाईँलाई दिपायलको सिलगढी नगर, सिलगढी हो क्या हो? उता पूर्व पनि एउटा सिलगढी छ है। दिपायलको यस सिलगढी नगरपालिकाको म बजेट सुनाउन गएको छु। हेर्नुहोस्, कोभिड आयो, कोभिड आयो बेला जनता बगबगै मर्ने भयो भनेर हामीले दिपायलमा पनि अक्सिजन मेसिन हाम्रो अभियानको तर्फबाट पठाएका छौँ। आज पनि तपाईँ सरकारी अस्पतालमा जानुभयो भने कहीँ न कहीँ हामीले दिएको त्यो अक्सिजन सास फेर्ने मेसिन तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, यहाँको जनता औषधि उपचार नपाएर काठमाडौँ जान्छ। के सोच्दो रहेछ थाहा छ? काठमाडौँ धनगढी गएपछि सजिलै उपचार भइहाल्छ भनेर 25, 30, 50 हजार बोकेर जाँदा रहेछन्। 50,000 बोक्यो, प्राइभेट अस्पतालमा पठाइदिन्छ, एकै रातमा 50,000 खाइदिन्छ। अनि भोलि बिहानपल्ट त पासमा पैसा छैन, अनि घर जाउँ धेरै टाढा छ, सम्पत्ति बेच्नुपर्छ उपचार गर्नका लागि, अब कहाँमा गौँ भनेर हामी अभियन्तालाई फोन गर्छौँ। हामी अभियन्ताले पैसा गाउँपालिकामा छ, गाउँपालिकाको अध्यक्षलाई माग भन्दाखेरि गाउँपालिकाको अध्यक्षलाई निवेदन पनि दिन्छन्, पैसा पनि माग्छ गरिबले। अनि गाउँपालिकाको अध्यक्षले के भन्छ थाहा छ? झुटो कुरा, बजेटै छैन, अलिअलि आएको छ, सरकारले हामीलाई विभेद गरेका छ, पैसै छैन, भए त दिन हुन्थ्यो नि दाइ, तपाईँलाई किन दिन हुन्थेन मैले भनेर पुरा टारेर आफू चाहिँ मोज मस्ती खर्च गर्ने, धनगढीमा ठुल्ठुला बिल्डिङ हाल्ने, ठाउँ ठाउँमा गएर दारू पार्टी र रक्सी पार्टी गरेर जनताको पैसा खर्च गर्नेलाई यो दिपायल नगरपालिकामा बजेट कति छ भन्ने कुरा दिपायलमा सिलगढीमा 1 अर्ब 54 करोड 88 लाख 88 लाख 24 हजार रुपियाँ बजेट 3 वर्षमा आएको छ। पैसा कति आएर रहेछ?
1 अर्ब।
खै कसैको दिमाग क्याच गर्दैन प्याचै। 1 अर्ब 54 करोड 88 लाख 24 हजार रुपियाँ 2078 2077 2075 साल गरेर पैसा आयो। अर्ब आएको छ, करोड होइन। पहिला पहिला राजाले 70 करोड खायो राजाले आर्मीको तलब सहित, यो त देशद्रोही देश लुट्ने हो भनेर भन्ने यी छोटे राजाहरू एउटा दिपायलको यो नगरपालिकामा मात्रै 1 अर्ब 54 करोड 88 लाख 24 हजार रुपैयाँ बजेट आइरहँदा 54 करोड 94 लाख 5 हजार रुपैयाँ सरकारी कर्मचारी यहाँको जनप्रतिनिधिको तलब र भत्ता र तेल हाल्दैसकेका छन्। यो पैसा जनताबाट तिराउन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो पैसा चाहिन्छ। अर्को कुरा, बेरुजो मात्रै 8 करोड 74 लाख 10 हजारको गरेका छन्। त्यस्तै 52 मोज मस्ती खर्च देख्यो भने त ढल्नै लागेला, नढल्नु है। कति छ थाहा छ मोज मस्ती खर्च? 52 करोड 80 लाख 98 हजारको त मोज मस्ती खर्च। न यो चालु खर्च हो, न यो पुँजीगत खर्च हो, न यो वित्तीय खर्च हो। खर्च जम्मा यदि कोही कमर्स पढेको छ भने खर्च 3 प्रकारको हुन्छ। एउटा वित्तीय खर्च, एउटा चालु खर्च, एउटा पुँजीगत खर्च। चालु खर्च, पुँजीगत खर्च, वित्तीय खर्च। यदि इङ्ग्लिसमा पढेका छौ भने फाइनेन्सियल एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर र अर्को हुन्छ क्यापिटल एक्सपेन्डिचर। जम्मा 3 प्रकारको हुन्छ। त्यो 3 प्रकारको खर्चभन्दा बाहिरको खर्च भनेको मोज र मस्ती गरेको खर्च हो, न त्यो विकास खर्च हो, न जनताको सेवामा खर्च बाहेक आफ्नो पेट भर्न र हसुर्न गरेको खर्च 52 करोड 80 लाख 98 हजार रुपैयाँ यो नगरपालिकामा छ। त्यो पैसा कहाँ छ खोजेर तिराउनुहोस् भन्न आएको आज म। तपाईँहरूलाई त यस्तो लाग्दो रहेछ यो पैसा माथि शेरबहादुर देउवा पाबन्दीज्यूको हो कि जस्तो लाग्छ कि क्या हो? यो पैसा तपाईँहरूको पैसा हो, हामीहरू केही गर्दैनौँ। यो नगरपालिकाबाट एकपटक चुनाव जितेपछि अहिले भन्नुभएको थियो नि, शिक्षा र स्वास्थ्य त निःशुल्क गरौला, पैसा चाहिँ कहाँबाट ल्याउला, तिम्रा बाबुआमाले दिन्छन् थोरै अरबपतिका सन्तान, तिमीहरू पनि हामी जस्तै ड्याङड्याङ हिँड्ने मान्छे हो भनेर भने होला। हामी पैसा 1 रुपैयाँ पनि कर बढाउँदैनौँ। यो जो 52 करोड 80 लाख 98 हजारको मोज मस्ती छ नि, यो मोज मस्तीलाई जनताको शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ। एकजना जनताको छोराछोरी उपचार नपाएर मर्दैन, एकजना जनताको छोराछोरी शिक्षा नपाएर मर्दैन। त्यो किसिमको व्यवस्था यही नगरपालिकाको यही पैसाबाट गर्न सकिन्छ। अर्को आउनु पारिपट्टि छ शिखर, नाम चाहिँ शिखर, भ्रष्टाचार पनि शिखरै छ कि क्या हो? यो शिखर नगरपालिकामा एक वर्षमा शिखरबाट को को हुनुहुन्छ हात उठाउनु त? तयार हो? मेयर भनेको तपाईँको भाइ छोरा दाजुभाइ हुन्। बेलुका गएर यो फोटो खिचेर देखाउनु कहाँ छ पैसा भन्दा बिचरा त्यो मेयरलाई पनि थाहा नभए हुन्छ त, कहाँबाट आयो भनेर। त्यहाँ पैसा 1 अर्ब 64 करोड 63 लाख र 57 हजार रुपैयाँ 3 वर्षमा आएको छ। 1 अर्ब 64 करोड 63 हजार 57 हजार रुपैयाँ पैसा आइरहँदा 89 करोड 15 लाख 54 हजार रुपैयाँ सरकारी कर्मचारी र तिनीहरूको तलब र भत्ता खाँदै गएको छ भने 5 करोड 24 लाख 75 हजारको मोज मस्ती खर्च छ भने 3 करोड 12 लाख 58 हजारको आजका दिनसम्म त्यसको बेरुजो छ। यो पैसा जनताको पैसा हो। तपाईँले शिखर नगरपालिकामा हामीलाई चुनाव जिताउनु भयो भने यो 89 करोड 15 लाख 54 हजारको झन्डै 50% रकम, करिब करिब 40 करोड रकम जनताको स्वास्थ्य र शिक्षामा लगानी गरिदिन्छौँ, जनताको शिक्षा र स्वास्थ्यमा गर्छौँ। त्यो नगरपालिकाभित्र बस्ने एकजना गरिबको छोरा पढ्न नपाएर तपाईँको तडपिनु पर्दैन, एकजना उपचार नपाएर मान्छे मर्नु पर्दैन। यही देश स्वर्ग हो, यहीँ स्वर्ग बनाउने हो, स्वर्ग अन्त कतै छैन भनेर हामी आज भन्न आएको। भविष्य बर्बाद पारेको छ। अर्को छ आदर्श गाउँपालिका। आदर्शको को को हुनुहुन्छ? कोही छैन? आदर्श गाउँपालिकामा 1 अर्ब 1 अर्ब 77 करोड 77 करोड 1 अर्ब 77 करोड 76 लाख 1 अर्ब 77 1 माफ गर्नुहोला 1 अर्ब 7 करोड 77 लाख 60 हजार रुपैयाँ तपाईँको आदर्श गाउँपालिकामा आएको छ। त्यो मध्ये झन्डै 55 करोड 23 लाख 83 हजार रुपैयाँ त्यो गाउँपालिकाको सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर मजाले पेट भरिन्जेलसम्म जनताको पैसा खाएका छन्। त्यो पैसा कहाँ छ? त्यही गाउँपालिका जनताले तिराउनुपर्छ भनेर भन्न आएको। र अर्को 14 करोड 46 लाख 9 हजारको तपाईँको मोज मस्ती खर्च छ भने 11,66,000को बेरुजो छ। हेर्नुहोस्, यो मैले किन प्रस्तुत गरिरहेको छु भने शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिन्छ। पहिला पहिला भारतमा पनि अरविन्द केजरीवालको आन्दोलन चलेको थियो। केजरीवालले यसै गरी मञ्चमा पसिना आउँदै बोल्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, म भारतका प्रत्येक जनतालाई, दिल्लीका प्रत्येक जनताको स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ। 200 युनिटसम्म पानी, 200 युनिटसम्म 20,000 लिटर पानी फ्री गर्छौँ, 200 युनिटसम्म बिजुली फ्री गर्छौँ भन्दाखेरि काङ्ग्रेस र त्यतिखेरका भाजपाहरू गल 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 गरेर हाँस्थे, कहाँबाट गर्छ भन्थे। उनी सत्तामा गएर 3 महिनाभित्र त्यो काम गरे र भारतका एकजना पूर्व उपमुख्यमन्त्रीले एउटा इन्टरभ्यू दिएका थिए दिल्लीका, स्कुल यही, टिचर उही, बिल्डिङ उही, तपाईँले कसरी शिक्षा निशुल्क गर्नुभयो यस्तो दिल्लीमा भन्दाखेरि अरू मैले केही गरिनँ, एउटा काम गरेँ, शिक्षा मन्त्री भइन्जेलसम्म 5 वर्ष म मेरो मन्त्रालय गइनँ, प्रत्येक स्कुलमा म विद्यार्थी जसरी पढ्न गएँ अनि मैले सुधारेँ भन्नुभएको थियो। त्यस्तै हामीले पनि यो ठाउँमा प्रत्येक स्कुल सुधार्न सक्छौँ, स्वास्थ्य केन्द्र सुधार्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ। पैसा 1 रुपियाँ चाहिँदैन, सरकारको आएको बजेटलाई छातीमा हात राखेर 1 रुपियाँ भ्रष्टाचार नगरेर काम गर्ने हो भने यो देश स्वर्ग यहीँ छ, स्वर्ग संसारको दुनियाँ कहीँ पनि छैन। विश्वको सबभन्दा धनी देश यही नेपाललाई बनाउन सकिन्छ भनेर हामी आयौँ। र अब जाँदा जाँदै सबैलाई म एकपटक भन्न चाहन्छु, हामी मुलुक बनाउने अभियानमा छौँ र पैसा बाँड्दैछन् सबैले। म तपाईँलाई अनुरोध गरेँ, आग्रह गरेँ, पैसा आइसक्यो होला होइन? केटाहरूलाई दसैँ आयो हो, चुनाव थोडी हो, दसैँ हो। पैसा बाँड्दैछन्, अनि पैसा बाँड्दैछन्, बाइकमा तेल हाल्दैछन् डङ्का डङ पारेर। त्यही भएर तपाईँ सबैलाई मेरो अनुरोध छ, यिनीहरूले पैसा दिए भने मजाले पैसा लिने, आनन्दले पैसा लिने, दाई भन्ने, नमस्कार भन्ने जाने। बाइकमा तेल हालिदिन्छौँ भनेपछि ल दाई हालिदिउँ, कति लिटर भनेर 15 लिटर हाल भन्ने, बाइकको फुल ट्याङ्की गर्ने। 2000 दिन्छन् भने 4000 माग्ने, 4000 दिन्छन् भनेपछि 5000 माग्ने, 5 दिन्छन् भने 10,000 माग्ने। कतिजना केटाहरू छौ भनेर भन्छन्, हामी 50 जना छौँ भन्ने 1 लाख लिने, अझ अरू केटाहरू पनि जम्मा गर्ने 2 लाख रुपियाँ लिने, मजाले यिनको पैसा लिने, बरु समाजसेवा खर्च गर्ने त्यो पैसा लिने। चुनावको बेला त गोप्य मतदान हुन्छ, गोप्य मतदान भने त त्यो कोही पनि हुँदैन, भित्र जाने हलोमा छ्याप छ्याप भोट हाल्ने, बाहिर यिनीहरूको पैसा खाने भन्न आएको आज म तपाईँहरूलाई। अनि तपाईँलाई त्यो पैसा दिने मान्छेले ऊ परपट्टि गएर के भन्छ थाहा छ? यसो हेरेर भन्छ, ओइ भोट हाल्या भन्छ। किनकि त्यो त त्यहाँ जान पाउँदैन, किन जान पाउँदैन भनेपछि त्यो त गोप्य मतदान हो, पुलिसले जानै दिँदैन, त्यहीँ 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 भन्छ, यस्तो औँलाले सङ्केत गर्छ, तपाईँहरू अँ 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 भन्ने, त्यहाँभित्र गएर च्याप्प हलोमा भोट हाल्ने, हालेर आइसकेपछि फेरि सोध्छ तपाईँलाई, किनकि यसले हालेन भने पैसा फिर्ता मागौँला भनेर। त्यो भन्ने होइन, दाइ कहाँ हालिस् भाइ भनेर भने, दाइ तपाईँले जहाँ भन्यो त्यहीँ हाल्यो भने झन् खुसी हुन्छ। अनि बेलुकापल्टि के अरे झन् पार्टी गर्छ ठुल्ठुलो, अब त म जितिहाल्छु भनेर मजाले जाने, नाच्ने खाने रमाउने। त्यहाँ जब चुनावको रिजल्ट आउँछ, चुनाव हार्छ, पागल हुन्छ, एम्बुलेन्स हामी पठाउँछौँ यसलाई राँची लिने कि पाटन लिने भनेर। त्यो किसिमको व्यवस्था तपाईँहरू जनताहरूले गर्ने। छोड्ने होइन है, छोड्ने हो, एकजनाले छोड्ने होइन। यो काम आजैबाट सुरु गरे हुन्छ भन्छु म त। शुभ कार्यमा किन ढिला साथीहरू, बुझ्नुभयो? मजाले गर्ने। त्यही भएर म जाँदा जाँदै सबैलाई भन्न चाहेको, यहाँ एकपटक हात उठाएर हामीलाई जोस र जागरका साथ बनाऊ। दुईटा हात उठाउँदा खै कति कतिले उठाउनु रहेछ। राप्रपा जिन्दाबाद, भोट केमा, भोट केमा।
र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रवादी आन्दोलनमा, भ्रष्टाचार विरोधी आन्दोलनमा जोडिनुभएका सबै साथीहरूलाई म हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र पार्टीमा उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र एउटा कुरा भन्न पनि के चाहन्छु भने अहिलेसम्मको प्रचलन अनुसार यहाँहरूले गर्नु त्यही गर्नुहुन्छ कि भनेर भनेको त होइन, तर जुन पार्टी आयो त्यसै पार्टीको टीका लगाइदिने, आज राप्रपाको टीका, भोलि एमालेको, पर्सि काङ्ग्रेसको टीका लगाउनु भयो भने तपाईहरूप्रतिको विश्वास घट्छ, तपाईहरूप्रतिको विश्वसनीयता जो रहन्छ गाउँमा त्यो रहँदैन। त्यस हुनाले यो टीकाको महत्त्व र मान्यता राखिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो कार्यक्रम सुरु गर्दै गर्दाखेरि सर्वप्रथम हामीले राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्यौँ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको निर्माणकर्ता बडा महाराज पृथ्वीनारायण शाहप्रति गौरव गर्दछौँ हामीहरू। उहाँ युग पुरुष हुनुहुन्छ। यदि उहाँले यो देशको निर्माण नगरेको भए न आज शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे, न यो देशको राष्ट्रपति विद्यादेवी भण्डारी हुन पाउँथे, यिन त पिथौरागढको राष्ट्रपति पो हुन्थे कि चम्पावतको पो हुन्थे थाहा छैन। तर भन्छन् के भने भूतपूर्व राजा भन्छन्, जसले देश बनायो त्यो भूतपूर्व हुन्छ। कसै परिवारको कुनै सन्तान बन्यो, आमा भूतपूर्व, बुवा भूतपूर्व हुन्छ र? तपाईँले कहिले सुन्नु भएको छ भूतपूर्व बुवा भनेर? बुवा त भूतपूर्व हुँदैन नि, किनभने छोराछोरी उनीहरूले बनाएको हुन्छ। त्यस्तै यो देशमा राजा पनि भूतपूर्व हुँदैन। बडा महाराज पृथ्वीनारायण शाह भूतपूर्व राजा हुँदैन, राजा त भूतपूर्व हुँदै हुँदैन। त्यसो हुनाले यो इतिहासलाई बचाइराख्नुपर्छ भनेर हामी भन्दछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, धेरै साथीले धेरै कुरा राखिसक्नु भएको छ, यहाँहरूलाई घर जाने टाइम पनि छ। हामीले धेरै कुराहरू परिवर्तन गर्नुपर्ने, धेरै उखा टुकानहरूलाई बदल्नु पर्नेछ। हाम्रो गाउँमा कसैले कसैको सर खुवाइदियो, केही गल्ती गर्यो भने त मालै रहिए भन्ने गाली थियो पहिले। अहिले सबैजना माल रहे। माल माने त्यो मधेसलाई माल भनिन्छ। पहिले त्यो गाली हो, त मालै रहिए, कसैले बदमासी गर्यो भने त मालै रहिए भन्ने गाली थियो। अब त मालै रहे पहाडै रहिए भन्ने गाली आउन लाग्यो अब। त्यसो हुनाले त्यो उखान टुक्का क्यान्सल गरौँ त्यसलाई। अर्को के क्यान्सल गरौँ भने हामी हिन्दू राष्ट्र चाहने, तर भोट कसलाई दिने भने हिन्दू राष्ट्र नचाहने पार्टीलाई भोट दिने, यसलाई पनि क्यान्सल गरौँ। हिन्दू राष्ट्र, तपाईँ हिन्दू राष्ट्र चाहनुहुन्छ भने हिन्दू राष्ट्र चाहने पार्टीलाई यहाँहरूले भोट दिनु पर्यो। त्यसो हुनाले म यहाँहरूको ध्यान यतापट्टि आकर्षण गर्न चाहन्छु। साथीहरू, आज यो डोटी जिल्लाका पुराना कार्यकर्ता साथीहरू, पार्टीका नयाँ साथीहरूको आज अनुहार उज्यालो देख्छु म। म यहाँ विस्तारित बैठकमा भाग लिन आएको थिएँ। हामी अत्यन्तै सानो समूहमा हामीले कार्यक्रम गऱ्यौँ। मैले साथीहरूलाई सोधेँ के छ हाम्रो पार्टीको हालखबर भन्दाखेरि सङ्गठन गर्न मान्छे छैन हजुर भनेर भने साथीभाइले। त्यो दिन हामीले नयाँ सङ्गठनको एउटा प्रचार सङ्गठनको पनि हामीले गठन गऱ्यौँ। आज यो झिलिमिली देख्दाखेरिमा हाम्रा सबै साथीहरूको छाती चौडा भएको छ, शिर उच्च भएको छ। मैले बोल्ने मौका पाएँ कञ्चनपुर, कैलालीमा र पहाडका धेरै जिल्लामा। मैले आजको यो सिलगढी दिपाइलको मेयरको उम्मेदवार जतिको जोसिलो नेता, केही गर्छु भन्ने भावना बोकेको नेता र त्यसका लागि सबै कुराको बन्दोबस्त गर्ने सक्ने, विदेशमा पनि तालिम लिएको, सम्पन्नता पनि भएको र जनताको भावना बुझ्ने नेता मैले यो जति समारोहमा म गएँ त्यो सबैभन्दा बढ्ता यो डोटी दिपाइलको नगरपालिकाको मेयर रोशन भण्डारीलाई मैले पाएँ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। जनताले उहाँलाई निश्चित रूपमा जिताउनु हुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। एउटा कुरा उहाँकोमा थप्न के चाहन्छु भने यो मृत्यु अन्तिम सत्य छ, हरेक घरमा त्यो आइपर्दछ। त्यसो हुनाले घाटमा दाउराको बन्दोबस्त पनि गर्ने र त्यो दाउरा निःशुल्क दिने व्यवस्था पनि उहाँले गरिदिनु हुनेछ भन्ने, घाटमा लैजाँदाखेरि दाउरा खोज्न नपरोस्, त्यहाँ त्यो जलाउनका निमित्त उहाँले दाउराको पनि बन्दोबस्त गरिदिनु हुनेछ भन्ने मेरो आग्रह थप छ। तपाईँहरू सबैका मनमा ज्ञानेन्द्र शाहीले चाँडै बोलिदिए भए हुन्थ्यो भन्ने छ।
मैले यसो हेर्दाखेरि सबैले उहीँ हेर्नु भएको छ तपाईँहरूले। म त पटक पटक आउने मान्छे पनि हुँ फेरि, त्यसो हुनाले म तपाईँहरूको धेरै समय लिन चाहँदैन। समय धेरै सकिसक्यो होइन, 4:30 बज्न लाग्यो। म पछि बोल्ने गरेर अहिले ज्ञानेन्द्र शाहीज्यूलाई नै यो सबै आफ्नो समय समेत उहाँको आफ्नो समय समेत बोल्नका लागि आग्रह गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।